यो बर्सातको झरीपछि आएको खोलासँगै अब बग्नु नपर्ला कि? इलामको माई नगरपालिकाको महमाइका बासिन्दा वर्षातको समयमा वर्षौंदेखि बेहोर्दै आएको त्रास र सास्तीबाट मुक्त हुने भएका छन्। नदी वारपार गर्ने पक्की पुल नहुँदा कष्टकर जीवन बिताउँदै आएका स्थानीय पुल निर्माणसँगै विगतको नियति भोग्नु नपर्ने भएपछि हर्षित बनेका हुन्। सुख्यायाममा सरर टेम्पो चढेर नै महमाई र दानबारी आउजाउ गर्न कठिन छैन। अस्थायी बाँसको पुल समेत भएकाले साइकल र मोटरसाइकलमा यात्रा गर्दा पनि पानी छुनु पर्दैन। तर वर्षातको समय लाग्न साथ माई नगरपालिका महमाइका बासिन्दाहरूको दैनिकी ठिक उल्टो हुन्छ। वर्षायामको बेलसँगै उर्लेर आउने खोलाले उनीहरूको अस्थायी पुल सखा पारिदिन्छ। यसबाट आवत जावत असुरक्षित र कष्टकर मात्र बनेको छैन, कतिजनाले त बेलसँगै बगेर ज्यान गुमाएका पनि छन्। सवारीका साधनहरू वारपार गर्न नसक्दा वारपार गर्न डुङ्गाको असुरक्षित यात्रा गर्नुपर्ने हुन्छ। सदियौंदेखि यस्तै नियतिबाट गुज्रिरहेका स्थानीय माइखोलामा निर्माणाधीन पक्की पुलको काम अन्तिम अवस्थामा पुगेकाले त्यो जोखिमबाट पार पाउने पक्षमा आशावादी छन्। पुल निर्माण सम्पन्न भएपछि दैनिक आवत जावत त सहज हुन्छ नै, साथसाथै आर्थिक, सामाजिक, स्वास्थ्य लगायतका क्षेत्रमा उल्लेख्य फाइदा पुग्ने स्थानीयको भनाइ छ।
धेरै कुरामा हामीलाई सहजता ल्याउनेछ, किनभने वारिपारीका साथीभाइहरूलाई आउजाउत गर्नलाई पहिलो कुरो त, दोस्रो कुरो त यो माई नगरपालिका यहाँ माथि भनौँ यो जितपुरदेखि उँधो चेप्टीसम्मको मान्छेलाई तपाईँको धेरै सहजता नै ल्याउनेछ, किनभने यहाँ कतिखेरै कुन अवस्थामा पनि तर्नुपर्ने कुरो हुन्छ, वारिपारी गर्नुपर्ने हुन्छ, कुनै बिरामी हुन्छन्, कुनै अस्वस्थहरू हुन्छन्, तिनीहरूलाई धेरै सहजता नै ल्याउँछ यसले।
तर्ने साधनकै अभावमा डुङ्गाको बाध्यकारी यात्रा गर्दा 2073 असोजमा 8 जनाको ज्यान समेत गएको थियो। यो घटनाले स्थानीयलाई पटक पटक झस्काइरहन्छ। निर्माणाधीन पुल 550 मिटर लामो छ। यसको काम करिब 85% सकिएको छ। सबै काम सकेर सवारी सञ्चालन गर्न केही महिना लाग्ने भए पनि मानिस आवत जावत गर्न भने 2076 जेठ महिनादेखि सकिने भएपछि विगतमा भोग्नु परेका पीडाहरू हट्ने स्थानीय काजीमान बराइलीको भनाइ।
वर्षमा यो खोलामा लगभग 4 जना 5 जना मान्छेहरू डुबेर मर्थे। खोला वारिपारी गर्न जाँदाखेरि कोही संसारसम्म के अरे चामल लिएर खानुपर्ने अवस्था थियो यहाँ महमाईवासीहरूको। अब अहिले त के अरे राम्रै व्यवस्था पर्खिराखेका छौँ अहिलेसम्म, के अरे हिँड्न त सकेको छैन पुलमा, तैपनि अब आजभन्दा 10-15 वर्ष 10 वर्ष अगाडि के अरे यो हरेक कुरा यो डुङ्गाले धेरै सुविधा दिएको छ यो नाउले। र त्यहाँ पनि अब धेरै दुर्घटना भयो, एकचोटि 12-13 जना मान्छे मरे भन्ने खालको कुरा आयो र पनि हामी पनि लगायत कतिजनालाई हामीले लास पनि के अरे निकाल्यौँ तलसम्म के अरे खोला भित्रभित्रबाट सम्म हामीले निकालेर बाहिर निकाल्यौँ तिनीहरूलाई। र अहिले ठिकै छ, यो बन्दैछ। अब यसपालिदेखि चाहिँ के अरे यसो मान्छेसम्म हिँडाउने चाहिँ बनाउने भनेर भन्दैछन् र हुन्छ होला भन्ने खालको हामीले आशा गरेका छौँ। र यो
2069 सालबाट सुरु भएको पुल निर्माणको काम भूकम्प र नाकाबन्दीका कारण केही ढिलो भए पनि पछिल्लो समय उत्साहजनक रूपमा काम अगाडि बढिरहेको छ।